वाह, कस्तो राम्रो आयो बेबी। ल गाइस, अहिले हामी घान्द्रुकमा आएर मिठो चिया हामी खाइरहेको छौँ। आमाले बनाएर हामीलाई दिनुभयो, दुधको चिया हामी खाँदैछौँ। ल गाइस, अहिले हामी यहाँनिर पिक्चर लिइसक्यौँ बुढीसँग। मेरो बुढी आज एकदमै धेरै राम्रो देखेछ। कस्तो राम्रो देखेछ, केही भन्नु न। घान्द्रुक कस्तो लाग्यो? हे गाइज, अहिले चाहिँ हामी पोखराबाट चाहिँ हामी गाडीबाट चाहिँ हामी घान्द्रुकतिर जाँदैछौँ। अहिले हामी गाडीमा छौँ। बुढी आयो त, हेर्नु त। Hello everyone, welcome back to my YouTube channel. अहिले हामी घान्द्रुक आइसकेका छौँ हामीहरू बुढीसँग। हामी चाहिँ माथि आमाकोमा, आमाको होमस्टेमा जाँदैछौँ। तपाईँहरूले हेर्दै गर्नु होला, मेरो ब्याग अलिक भारी भएर स्यास्या भयो। म धेरै बोल्न चाहन्न, भिडियो मात्र खिच्न चाहन्छु। Okay, bye bye. ल गाइस, अहिले हामी बस पार्कबाट हामी घान्द्रुक मासतिर हामी होमस्टे खोज्नको लागि मासतिर जाँदैछौँ, कटेजतिर। मेरो बुढी गलिसके जस्तो छ। आमा थाक्नु भयो क्या हो हाम्रो आमा? बुढी थाक्यो, केही भन्ने हो?
फाइनली हामी घान्द्रुक आइपुग्यो। मलाई चाहिँ धेरै रमाइलो लाग्यो, फर्स्ट टाइम हो होला।
उभिएर।
धेरै रमाइलो लाग्यो, रिफ्रेसमेन्ट, स्वच्छ हावा, पानी, वातावरण धेरै मन पऱ्यो।
वाह, कस्तो राम्रो आयो बेबी।
धेरै मिल्छ मेरो साथीहरूले बोलेको मैले बुझ्छ।
पहिला त बोल्ने थियो, अहिले त धेरै बिर्स्यो मैले।
सानो सानो हुने बेला।
सानोमा त मेरो साथीसँग
हुने रे।
बोल्ने थियो,
आमासँग।
अहिले जानेन, बिर्स्यो धेरै कुरा। घान्द्रुकेले पज गरिदियो मेरो।
यहाँ हाम्रो आमालाई हामीले बाटोमा भेट्यौँ। आज आमाको घरतिर हामी बस्ने भनेर हामी आमासँग निस्किँदैछौँ। अब हेरौँ कति टाढा छ आमाको घर।
बाबु,
तपाईँहरूको घर गाउँ एकदमै राम्रो लाग्यो आमा।
ल thank you बाबु, राम्रो लागेमा।
आमा पनि यति राम्री हुनुहुन्छ है।
मान्छे त राम्रो छैन बाबु, मन त मेरो त राम्रै छ।
होइन, मन राम्रो हुने मान्छे त्यसै पनि राम्रो भइहाल्छ।
Thank you बाबु, बाबुले त्यसो भनेमा मलाई धेरै धेरै धन्यवाद। अन्त हामीले त नाम त न खानेकुरा हो न लाउने कुरा हो, आफै न कता खोल्ने हो न चिन्ने।
हो त नि।
खोल्ने त्यो
त्यो त दाउरा सिङ्का भनेर फाल्थ्यो होला नि होइन?
हेर्दै पऱ्यो त किन यो त खानेकुरोमा दाउरो घोसेर दियो होला भन्थ्यो नि। अनि मेरो नानीले जाम भन्छ उहाँ, म त जान्न दिएको दाउरोले खान जान्दैन। हातले लटकाउँ, चम्चाले पनि भाइ कहिले दाँतमा ठोक्छ कहिले जिउरोमा घोच्छ।
चम्चा लिएर जाने नि त यहीँबाट।
हातले लटकाउने नि छोरी।
के भयो त, हातले लिएर जाने नि त, हात यहीँ हुन्छ त गएर लप्काउने।
हात त छोरीसँगै भयो नि, यो त भगवान्ले दिएको त यो त जान्छ नि म गएर।
अनि के भयो त नि, हातले खाने नि, के फरक पर्छ र?
क्या जाम है आमा, छिटो पासपोर्ट काट भन्थ्यो।
पासपोर्ट कार्ड भन्थ्यो।
जान्न भयो, म त आउँदैन नानी, तिमीहरू काममा जान्छ, म यो हामी मात्रै है बुढाबुढी टोक्राकै, बुढी मात्रै हुने त कि बुढा मात्रै हुने नगई नै हुन्छ, अँध्यारो लाग्छ। बुढाबुढी छ भने कहिले तल्लोको बात कहिले तल्लो तल्लै गरेर दिन काट्छ। एउटा मात्रै हुन्छ नगई नै हुन्छ छोराछोरीलाई त। आफूहरू काममा जान्छ, हामी त टोक्राकै न त्यो छ्याट्ट गर्न जान्छ, तिनीहरूको ओपनबाट गर्ने रहेछ, हाम्रो यहाँको छ्याट्ट नगर्ने रहेछ। त्यो त जाने पो त नानी।
ग्यासको
थर्मसमा चिया हालिरहेछ, तपाईँ चिया धेरै खान्छ, चिया थर्मसमा हाल्छ, ओपनमा गरेर हाडकेसमा हाल्छ, त्यो हाड गरेर पकाउने कसरी हुँदैन फेरि हाम्रो यहाँको जस्तो नहुने रहेछ।
गाह्रो हुन्छ।
यो बुढी बाबाले त फकाउनु सकेन बा भन्छ नानी।
अघिल्लो पालि म त्यो त्यसै झर्को।
यता फर्किनु त थाकिसक्यो होला है बेबी। ल हिँड्नु हिँड्नु बेबी, यता हेर्नु। गुरुङ कटेज त यो पो रहेछ त, हामीले अघि इन्स्टाग्राममा हेरेको गुरुङ कटेज। बेबी कस्तो लाग्दैछ तपाईँलाई? घान्द्रुक राम्रो लाग्यो? ल हिँड्नु हिँड्नु जाउँ। अझै हामी आमाको घर आइपुग्न सकेनौँ, बस पार्कदेखि निकै माथि रहेछ। हौ बुढिया थाकिसक्यो जस्तो मेरो बुढिया पनि सानो ब्याग बोकेरै। केही छैन बुढिया, गएर रेस्ट गर्नुपर्छ मजाले है। घान्द्रुकको चिसो पानी खाएर, ए ढिँडो खाएर। आमाले ढिँडो खुवाउँछु भन्नुहुँदैछ हाम्रो आमालाई, हामीलाई पनि खुवाउनुहुन्छ होला त नि।
बोल्दैन बोल्दैन अरे।
ए हाम्रो बजेको यो हो बजे।
राम्रो भयो। ल साथीहरू, हामी फाइनल्ली आइपुग्यौँ हाम्रो आमाको घर चाहिँ। आमा नमस्कार। आमा हजुरको यही हो? यो चाहिँ आमासँग अघि पोखराबाट सँगै आएको आमाको यहीँनिर घरमा आज हामी बस्नेछौँ। यो होइन आमा?
यही हो बाबु।
ए ल, बडो राम्रो पो रहेछ त हजुरको।
गीत गाउँछ त।
यहाँ हाम्रो दिदी अनि हाम्रो आमा, हामी चारजना चाहिँ सँगै आएको एउटै गाडीमा पोखराबाट। आमा हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
तपाईँ पहिलोचोटि आउनु भएको नि तपाईँ पनि? ए दिदी त धेरैचोटि नि? ए हामी पनि फर्स्ट टाइम आएको, एकदमै राम्रो लाग्यो ठाउँ।
राम्रो लाग्यो, राम्रो।
लु आमा, धेरै धन्यवाद हजुरलाई।
तेरो थियो नि बाबु काम।
साथीहरू, हामी हाम्रो रुम कस्तो छ त?
ए, मलाई गुरुङ सिकाउनु लाग्यो।
अघि अनि सिक्न मन लागेछ भनेर। नत्र भने जौको जौको कोटी गाई नै दिन्छ।
त्यो
1500 हो क्या खाने त्यति सबै।
बेबी यता। खानु न।
भनेपछि कविलास गएर एकछिन बस्छ होला भन्ने। मेरो बिदा भएपछि बल्ल त्यो घुम्ने तिमीहरूलाई।
ल गाइज, अहिले हामी घामरुखमा आएर मिठो चिया हामी खाइरहेछौँ। आमाले बनाएर हामीलाई दिनुभयो, दुधको चिया हामी खाँदैछौँ। अलिकति चिसो चिसो मौसम छ, तातो तातो चिया खाँदाखेरि एकदमै मजा आइरहेछ।
म झोला राखेर आउँछु।
आज चाहिँ हामी यहीँ बस्छौँ आमासँग। अनि यहाँको आमालाई अघि हामीले पोखराको हरिचोकमा भेट्यौँ, अनि जिपमा हामी आमासँगै आएको, अनि आमाको पनि होमस्टे छ भनिसकेपछि अनि जाउँ न त भन्नुभयो आमाले। अनि त्यसपछि हामी आमासँगै आयौँ आमाको घरमा। आमाले दुध चियाहरू खुवाउनु भयो, राम्रो लाग्यो ठाउँ आमाको। अनि स्पेस पनि राम्रो रहेछ आमाको। यता वरिपरि होइन, आमाले चिया फुलहरू छ एकदमै राम्रो।
असाध्यै रमाइलो भएको छ।
नसकी।
हस् आमा, धन्यवाद।
तिर्खा मात्रै लाने लागि लाने फेरि।
घान्द्रुकको तातो चाउचाउ हाम्रो आमाले बनाउनु भएको, म खान्छु ल।
मिठो।
मिठो छ आमा, मिठो छ। मलाई टिमुरको बास्ना एकदमै मनपर्छ, एकदमै मिठो बनाउनु पर्छ। धन्यवाद हजुरलाई, धेरै मिठो छ
हजुर।
चाउचाउ।
बसेर।
ए बसिहाल्छ आमा, बसिहाल्छ, बस्दा बस्दा उठेको। त्यहाँ घोप्टेको।
ठाडो गर्नु। मिठो छ चाउचाउ। घोप्टेको। ल गाइज, अहिले चाहिँ हामी आमा घरमा आएर चाउचाउ खाइसक्यौँ। अनि अहिले चाहिँ हामी भिडियो खिच्दै बसिरहेको छौँ। अनि हामी चाहिँ आज यही आमाकोमा बस्ने भयौँ। अनि त्यसपछि अब हामी अर्को नेक्स्ट भ्लग हामी बनाउनेछौँ यही घान्द्रुकको। तपाईँहरूले अर्को नेक्स्ट भ्लग पनि हेर्न सक्नुहुन्छ। अनि आजको भ्लगलाई चाहिँ यति नै। र तपाईँहरूले हाम्रो भ्लगलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। See you next vlog.